मसान घाटमा आएको बेला एक चिज देखेर गाइज यसरी भागिरहेको छ म भाइ मेरो त। So hello guys, welcome back to memory four. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई मेरो ब्लग राम्रो छ भने फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरबाजेको निधन भएको कारणले गाइज एकदमै दुःख लागिरह। हजुरको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् र हार्दिक श्रद्धाञ्जली भन्दै आज चाहिँ हामीहरू जाँदैछौँ मलामी। हामीहरू चाहिँ अब सबै चिरलाई समातेर जाइरह, अगाडि अगाडि चिर अनि पछाडि पछाडि लास आइरह गाइज। दुई दिनको जिन्दगीमा नि गाइज के को घमण्ड गर्नु कि आज छौँ भनेर घमण्ड नगर, भोलि नहुन पनि सक्छौँ। चिरलाई समात्दा यार सबैसँगै भएर त यो कस्तो लुत्थी नै हो क्या पुरै त। अहिले चाहिँ अलि टाइट भइरहेको छ अनि यसलाई नदीको किनारमा गोबेर अब हामी जाँदैछौँ अब मरबङ्खी हेर्नको लागि। सबै यस्तो कुदिरहेछौँ गाइज। उता ठुलो मरबङ्खी थियो क्या, त्यसैले हो कुदिरहेको। तर यार यो त गिद्धै रहेछ यार, छ्या पोपट होइदिएर। मयुर त हेर्न पाएनौँ गाइज। त्यहाँबाट आएर मस्तसँग मैले मुखमा घिउ घुमाएर लगाएको छौँ कस्तो हुन्छ भनेर। तर यार मुखमा गएर त पुरै मुख तितो भएर कस्तो भइरहेको थियो। अनि त्यसपछि धुप सुप सेकेर अब चाहिँ हामीहरू जाँदैछौँ गाइज यत्रो ठुलो जङ्गलले पार गरेर एकदमै ठुलो बजारमा टेफु भाइ र म के जाइरहेको भनेको कालागौडीमा। तर गाइज यता आएर त यार यिनीहरू सबै पसलमा लागेर कपडा किन्न मलाई त यस्तो झ्याउ लाग्छ नि फेरि यस्तो बस्नु पर्यो भने त। सबै आफ्नो आफ्नो सामान किनिराख नि यार, म चाहिँ यता खाली बस्ने यस्तो त भएन भनेर गाइज म चाहिँ लाग्यो अब यता सुत्न यार, के गर्ने त फेरि बस्नुभन्दा त सुत्नु पर्यो, खुट्टा नि दुखेर यार बेहाल भइरह। अनि यताबाट आउँछन् फेरि अर्को पसलमा यार। छ्या यो चस्मा हेर्नु त गाइज यताको खतरा हो यार यो चस्मा। हेर्नु त गाइज कत्रो मिनी चस्मा छ यार, त्यसैले हो मलाई मिनी चस्मा भएको कारणले के मन परेको। तपाईँहरू पनि यो पसललाई भिजिट गर्न सक्नुहुन्छ गाइज, यता राम्रो राम्रो सिँगारका सामानहरू पाइन्छन् क्या, अनि एकदमै बेस्ट अफ the best प्राइसमा पाइने पनि एकदमै दामी क्वालिटी भएको आइटमहरू पाइन्छ। डोको लिएर गाइस डोकोमा लगेर जानु होला यता, किन भन्दाखेरि हातमा त सामान जस्तो हुँदैन, डोको लिएर गाइस डोकोमा हालेर टन्नै पोको पारेर लग्नु होला। त्यो पसलमा बस्दा बस्दै गाइस भोक पनि यस्तो लागिरहेको थियो। फेरि त्यहाँबाट आयो पाण्डे कटेजमा एकछिनमा आँखा बन्द गरेको त यार फेरि सामान सबै मुखनिर पुग्यो। छिटो डेलिभर कसले गर्छ यार। त्यसैले गाइस तपाईँहरू पनि आउनु होला यो पाण्डे कटेजमा, मस्तसँग जे जे खान मन छ खानु होला, मलाई पनि बोलाउनु होला बरु सक्नुहुन्छ भने हामी पनि आइदिनु होला गाइस खानाको लागि। चाउमिनलाई स्पुनमा बेरेर खाँदा त गाइस क्या मजा आउँछ कि, खै भोकै लागेर हो कि चाउमिन यति मिठो भएर हो यार। खानाको लागि चाहिँ एकदमै गाइस फुपू त ठुस ठुसकै खाते हे। और गाइस आन्टी चाहिँ यता खासै खाने नरहेन। अब मेरो चाहिँ के कुरा गर्नुहुन्छ गाइस तपाईँहरू पनि यार, मलाई चाहिँ खासै खानामा इन्ट्रेस्ट चाहिँ छैन भन्न मिल्दैन। चटपटे पनि अर्डर गरेको त गाइस एकछिनमै चटपटे पनि आएर फेरि के थियो गाइस गम कि गम खान थाल्यो। चटपटे खाएर गाइस चटपटेको त नसा लाग्यो यार, हिँड्न नसक्ने नसा के। अनि त्यहाँबाट गाइस भगवान्लाई दर्शन गरेर मेरो त अगाडि पछाडि बडी गार्ड आइदिरहेको के। यतिको बडी गार्ड चाहिँ हुनु पर्यो गाइस, तपाईँहरूको चाहिँ यतिको बडी गार्ड भन्नुहोस् त। अरे कुकुर लिन जाके मलाई भिडियो बनाउन त पहिला थ्याट।